डिजलको गाडीमा हिलो लाग्ला नाइलनको साडीमा, हिलो लाग्ला नाइलनको साडीमा। अब यसलाई सुन्नुहोस् है त के हुन्छ। यसलाई पनि हामी कमेडीमा लानुपर्छ। नेताहरू दिल्लीका गाडीमा, नेताहरू दिल्लीका गाडीमा, युवाहरू विदेशी खाडीमा, हिलो लाग्ला स्वास्नीको साडीमा, हिलो लाग्ला स्वास्नीको साडीमा। केटाकेटी चुनावका गाडीमा, केटाकेटी चुनावका गाडीमा, बुढाबुढी तराईको बाढीमा, आगो लाग्ला नेताको गाडीमा, आगो लाग्ला नेताको गाडीमा। मन पऱ्यो भने फेरि ताली बजाइदिनु होला। अब फेरि अर्को है त, अब फेरि अर्को। कतिजनाले सुन्नु भएको छ यो गीतलाई म सुनाउन चाहन्छु। होमक भइरहने हजुर नगरी नहुने, होमक भइरहने हजुर नगरी नहुने। अब म कुटुमा कुटु सुनाउँछु है त। अब कुटुमा कुटु, कुटुमा कुटु सुपारी दाना, कुटुमा कुटु, कुटुमा कुटु सुपारी दाना, कुटुमा कुटु। अब यसलाई हेर्नुहोस् है त कस्तो हुन्छ। हाम्रो देशको अवस्थाहरू मैले बनाइदिएको छु। लुटुमा लुटु गरिबको खाना, लुटुमा लुटु, लुटुमा लुटु देशको खाना, लुटुमा लुटु।
अलि चल्ने होइन, माथि रमाइलो गर्नको लागि आइसक्यो फाले कोट लाएर आएको छ, हेल्सी देख्यौ छ क्या हो? सबैले हाँस्दा त साह्रै प्याला प्याला दाँत देखायो नि त। के हो आज दाँत माझेन कि क्या हो? मेरिया बहिनी दाँत माझ नत्र भने त्यो पनि जङतिर जान सक्छ है। राम्रोसँग दाँत यसो यसो गरेर हल्लाइ हल्लाइ माझ्नुपर्छ। अनि यहाँ उपस्थित हुनुभएका कतिजनाले लाली चाउचाउ खानु भएको छ, एकपटक हात उठाइदिनुहोस् त। लाली चाउचाउ खाने जतिले हात उठाउनुहोस् है। खुसी लाग्यो, व्यापार चाहिँ राम्रै रहेछ। आज मात्र खाने अब कति हुनुहुने होला, नखाने जतिले पहिले खानु भएको रहेछ, साह्रै खुसी लाग्यो। तपाईँहरूलाई साह्रै रमाइलो गराउन त कति हो कति मन छ नि, तर के गर्नु, बोल्नलाई धेरै समय छैन।
जिग्री बरु आएपछि समय होस् नहोस् बालै छैन नि है। ल यसै बिचमा एउटा मुक्तक हानिदिनु पर्ला जस्तो मलाई लाग्छ है।
मेरिया बहिनी त जा बोले के मुक्त गाल्लास् भन्छ, तँसँग के कला छ? छ तँसँग के कला?
मलाई घरमा सुड्डोले पनि यति गाली गर्दैनन् होला हौ, साह्रै गाली नगर न उसो एउटा। यसपछि एउटा मैले मुक्तक सुनाइदिन्छु है त। लभ गर्छु भन्दा न्याय भन्नेलाई मन पर्नेले ताली हान्नु होला, नमन पर्नेले केही पनि नहान्नु होला, अगाडिको मान्छेको गाल हान्दा नि फरक पर्दैन। लभ गर्छु भन्दा नाइ भन्नेलाई, I love you भन्छु भन्दा दाई भन्नेलाई हैजानै लाग्यो हुन्थ्यो प्रभु, हैजानै लाग्यो हुन्थ्यो प्रभु, एकछिन फेसबुकमा बोल भन्दा नाइ आमाले गाली गर्छन् भन्नेलाई कतिलाई परेको रहेछ। पटक हेरौँ भनेको कसैले पनि ताली बजाउनु भएन त्यसका ब्याज। अचेल भद्रगोलमा नआएको कसैले चिन्दैनन् कि क्या हो, गाह्रो पर्ला जस्तो छ मलाई। अब हामी अलिकति नेताहरूकोतिर पनि जानुपर्छ, त्यसकारण पनि अब हामी एउटा नेताको म प्रस्तुत गर्न चाहन्छु। शेरबहादुर देउवालाई कतिले चिन्नुहुन्छ? शेरबहादुर देउवा सोसलमा कतिको ट्यालेन्ट हुनुहुन्छ म भन्दिनँ छु। शेरबहादुर देउवालाई चिन्ने कति हुनुहुन्छ?